NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। भनिन्छ देशको विकासको गति मापन गर्न राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति हेरे पुग्छ। समयमै पुरा नहुने यी आयोजनाहरूले देशलाई ठूलो आर्थिक बोझ दिइरहेका छन्। आयोजनाको ढिला सुस्तीमा राजनैतिक दबाव, भ्रष्टाचार र कमजोर योजना जस्ता कारणहरू रहेका छन्। यसै सन्दर्भमा आज हामीले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेलज्यूसँग कुराकानी गर्दैछौँ। उहाँसँग राष्ट्रिय गौरवका आयोजनाहरूको ढिला सुस्ती, यसले पारेको असर र यसको समाधानका उपायहरूबारे आज हामी विस्तृत छलफल गर्नेछौँ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
हाल नेपालमा कतिवटा राष्ट्रिय गौरवका आयोजनाहरू कार्यान्वयनमा छन्, ढिला सुस्ती के किन भइरहेको छ, यो विषयमा थप जानकारी दिनुहोस्।
हजुर, अहिले करिब 2 दर्जन 24वटा जति राष्ट्रिय गौरवका आयोजना छन्। अब यी आयोजनाहरू सुरु गर्दाखेरि मुख्यतया 5वटा उद्देश्य लिएर अब एउटा राष्ट्रिय गौरव नै बढाउने, हैन, आर्थिक गतिविधि बढाउने, अनि अब समुदायहरूलाई जोड्ने, पहुँच पुर्याउने, अब दुर्गम क्षेत्र अथवा विद्युतमा सिँचाइमा पहुँच पुर्याउने, उत्तर दक्षिणको व्यापारहरू बढाउने अथवा सीमापारी पनि व्यापारहरू बढाउने, यो हिसाबले यो राष्ट्रिय गौरवका आयोजना 5वटा उद्देश्यहरू राखेर गरिएको थियो। तर जुन घोषणा गर्यो त्यति बेला उद्देश्य राम्रो भयो, त्यसको पूर्व तयारी बिना नै घोषणा गरियो। जस्तै तपाईँ बुढीगण्डकीको कुरा गर्नुहोस्, होइन, न त्यहाँ जग्गा अधिग्रहण भएको छ, न त्यसको लागि आवश्यक बजेट छुट्याइएको छ, तर न त्यसको पूर्व तयारी नै छ, होइन, जस्तै डिपिआर नै भएको थिएन। तर राष्ट्रिय गौरव भनेर राजनीतिक नाराका रूपमा तयारी नभएका प्रोजेक्टलाई देशलाई आवश्यक पर्न सक्छन् त्यसरी घोषणा गरियो। गरिसकेपछि हाम्रो प्रोजेक्टको तयारीको लागि धेरै समय लाग्छ। तपाईँलाई धेरै अध्ययनहरू भएको छन्, धेरै कारण, 2 दर्जन जति कारण छन्। जस्तै जग्गा प्राप्ति गर्न नै धेरै समय लाग्छ, किनभने व्यक्तिको अथवा सरकारी जग्गा लिन त सहिलो छ, व्यक्तिको लागि त मुआब्जाको रेट निर्धारण गरेर अहिले पनि अब हाम्रो बुढीगण्डकीको सबै जग्गा अझै 10% जति अझ जग्गा बाँकी छ। त्यस्तै गरेर तपाईँले अपर तामाकोसीको कुरा गर्नुहुन्छ, 35 अरबमा सक्ने भनेको झन्डै 100 अर्ब जति भयो, भूकम्प गयो, विभिन्न किसिमकाहरू कुरा आए। त्यस कारणले हामीले जति पनि राजनीतिक रूपले असल नियतले घोषणा गर्छौँ, तर ती आयोजना परियोजनालाई न आवश्यक बजेट उपलब्ध गराइएको हुन्छ समयमा, न तिनको पूर्व तयारी हुन्छ, त्यससित जोडिएका वातावरणीय प्रभाव अध्ययन, जग्गा प्राप्तिको समस्या हुन्छ, त्यसमा व्यवस्थापन राजनीतिक परिवर्तन हुँदाखेरि पटक पटक चेन्ज हुन्छ त्यसको प्रोजेक्ट म्यानेजरहरू, ताकि एउटाले काम सुरु गरिरहेको अर्को आउँदाखेरि फेरि ढिलो सुस्ती हुन्छ, सरुवा हुने, होइन, त्यसमा फेरि निर्माण सामग्री पनि समयमा प्राप्त नहुने। तपाईँ अब जब पुस माघ लायो, अब फेरि ढुङ्गा गिट्टीको कुरा आउँछ, होइन, अन्त सुशासनको पाटो पनि छ त्यसमा।
जस्तै नि यो राष्ट्रिय गौरवको आयोजनालाई चाहिँ गफ बढी काम कम भन्ने चाहिँ आम जनताको बुझाइ छ, यसलाई कसरी बुझ्नुहुन्छ?
अब यसलाई मैले भने राजनीतिक नाराको साथमा ल्याइयो, ती आयोजना देशको लागि फाइदा पनि हुन्, तर तपाईँले भनेपछि गफ गर्ने, तर गफको पछाडि जस्तै अहिले सम्माननीय प्रधानमन्त्रीले हिजो केही मिटिङ राखेको सुन्ने हो, तर पनि के गर्नु पर्थ्यो भने ती सबै त्यही त्यो सम्बन्धित मन्त्रालयको मन्त्री, सम्बन्धित मन्त्रालयका ती प्रोजेक्ट म्यानेजरहरू, अनि त्यसपछि स्थानीय तहका जुन समन्वय गरिदिने प्रशासनका मान्छेहरू ल्याएर, निर्माण व्यवसायी ल्याएर कहाँ हो त्यहीँ साइटमा एउटा रुममा क्याबिनेटका मन्त्रीहरू राखेर बरु त्यही क्याबिनेटले निर्णय गर्न सक्ने, यदि गर्नुपर्छ भने त्यो गरेर फास्ट ट्र्याकमा जाने चाहिँ अब त्यस्तो किसिमको एक प्रकारको राजनीतिक उहाँहरूको चाहना छ, तर स्किल नदेखिएको हो त्यो चाहिँ प्रोजेक्ट व्यवस्थापनको लागि।
जस्तै नि एउटा आयोजनालाई राष्ट्रिय गौरवको आयोजना भनेर त्यसलाई चाहिँ चिनिनको लागि के कस्ता मापदण्डहरू हुन्छन्? नेपालमा चाहिँ जति अहिले तपाईँले भन्नुभयो नि 24वटा आयोजनाहरूलाई हामीले राष्ट्रिय गौरव आयोजना भनेर चाहिँ राखेका छौँ, ती 24वटा आयोजनाहरू चाहिँ के त्यसले कहिलेसम्म चाहिँ त्यसले अब मूर्त रूप पाउला त?
अब तपाईँले भन्नुहुन्छ भने हरेक आयोजनाको लुम्बिनी विकास छ नि, जुन लुम्बिनीको विकास गर्नेदेखि लिएर अब यो केही सिँचाइ आयोजनाहरू हेर्नुहुन्छ भने तिनीहरू धेरैको मूल्य चाहिँ, लागत मूल्य चाहिँ करिब करिब 3 गुणासम्म बढ्यो।
होइन। जस्तै तपाईँले मेलम्चीको कुरा गर्नुहुन्छ, 17 अरबको तत्कालीन बेलामा सुरु गरिएको, अब झन्डै 1 खर्ब जति लाग्न थाल्यो सबै हिसाब गर्ने भने अझै पनि त्यसको समस्या धेरै छ। त अपर चामाकोसीको पनि त्यस्तै छ, सिक्टा सिँचाइ पनि त्यस्तै छ, होइन। भन्दाखेरि सबै आयोजना परियोजनाहरू समयको हिसाबले पनि 3 गुणाभन्दा बढी समय लाग्ने, लागतको हिसाबले पनि 2 देखि 4 गुणासम्म चाहिँ बढी जुन लाग्ने भएको छ। यो के हो भने यिनीहरूले राष्ट्रमा, अब मैले फेरि पनि भन्छु, असल उद्देश्य थियो आर्थिक गतिविधि बढाउने, विद्युत उत्पादन भयो, सिँचाइ भयो, सडक राम्रो भयो, एयरपोर्टहरू राम्रो भयो भने त आर्थिक गतिविधि त बढ्छ नि। र तर त्यो गर्नलाई जुन पछाडि चाहिने हुन्छ, तपाईँलाई बुढी गण्डकी बन्नलाई कति पैसा चाहिने हो, त्यो पैसाको जोहो कहाँ हो, पेट्रोलमा मात्रै लगाएर हुँदैन नि। तर एउटा अध्ययन राष्ट्रिय योजना आयोगले पनि गरेको छ, कहाँ कहाँबाट स्रोत ल्याउने भनेर। त्यस कारणले यो कार्यान्वयनको मोडालिटी, कार्यान्वयनको लागि चाहिने संस्थागत क्षमता, जनशक्ति, त्यसको बजेट र कार्यान्वयन गर्न जाने मान्छेहरूलाई उत्तरदायी बनाएर, जस्तै तपाईँ एउटा सहसचिव नै खटाइदिनुहोस् त, कुनै एउटा एपोइन्टमेन्ट गरेर खटाउनुहोस्, त्यो मान्छेलाई आयोजना राजनीतिक सहमति गरेर आयोजना सम्पन्न नहुने बेलासम्म त्यो मान्छे नहटाउने, त्यसलाई चाहिँ समय दिने र त्यसले बेहोरेका कानुनी प्रक्रियागत समस्या जुन क्याबिनेटबाट निर्णय गर्नुपर्ने हुन्छ, कुनै मन्त्री स्तरबाट निर्णय गर्नुहुन्छ, कुनै चाहिँ जस्तै वातावरण मन्त्रालय, भूमि सुधार मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, गृह मन्त्रालयसित समन्वय गर्नुपर्छ। यी कुराहरू चाहिँ सरकारले गरिदिएर अनि कार्यान्वयन गर्ने मामलामा सहयोग गरिदियो भने आयोजना परियोजना हुन्छ। तर हाम्रो चाहिँ राजनीति नारा अति मिठो, तर कार्यान्वयन गर्न जाँदाखेरि त्यसको समन्वय, त्यसका नीतिगत अप्ठ्याराहरू, त्यसका आर्थिक पाटो, व्यवस्थापकीय पाटो, जनशक्तिको पाटो, ती चाहिँ राम्ररी नहेरिदिनाले यस्ता ढिलो भएको छ।
जस्तै राजनैतिक र व्यक्तिगत लाभको ओझेलमा परेका हुन् राष्ट्रिय गौरवका आयोजनाहरू।
अब व्यक्तिगत लाभ त त्यति म व्यक्ति भन्दा राजनैतिक रूपमा व्यक्तिगत लाभ, मैले घोषणा गरेको थिएँ, मैले ल्याएको प्रोजेक्ट हो भन्ने हिसाबले व्यक्तिगत लाभ लिनलाई हुनसक्छ। अथवा अझ तपाईँ माइक्रो लेभलमा जानुहुन्छ भने मेरो मान्छेलाई त्यहाँ खटाउनको लागि पछिल्लो जब कार्यान्वयनको चरणमा हामीले देख्छौँ नि, त्यहाँका कार्यकारी निर्देशकहरू, त्यहाँका प्रोजेक्ट म्यानेजरहरू, मन्त्री आउने पछि चाहिँ जुन परिवर्तन भएछन् त्यो अर्कै किसिमको लाभ हुनसक्छ, अदृश्य हामीले यहाँ भन्न हामीले देखेका छैनौँ। तर राजनीतिक लाभ लिनलाई मेरो पालामा घोषणा भएको होइन, बुढी गण्डकीमा जस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई होइन, उहाँले चाहिँ आफू यो मैले गर्न खोजेको भनेर लाभ लिन सक्नुहुन्छ राजनीतिक हिसाबले। तर त्यो चाहिँ नराम्रो चाहिँ होइन, किनभने भारतमा पनि हेर्नुहोस्, अरू देशमा पनि मेरो पालामा सुरु गरेको, मैले सम्पन्न गरेको, आखिर राजनीतिक दलको त काम नै त्यही हो। तर त्यसलाई गरी पुर्याउने खालको चाहिँ एक प्रकारको जुन हाम्रो फेरि पनि म भन्छु संरचना बनाइदिनु पर्ने हुन्छ। अब त्यसलाई अब जस्तै टनेलिङ हो भने टनेलिङ डिजाइन गर्ने जनशक्ति हामी सकिन्छ कि छैन, हामीले गर्न लागेका आयोजना परियोजनालाई हाम्रो निजी क्षेत्र सक्षम छ कि छैन, निजी क्षेत्रलाई कस्तो किसिमको क्षमता अभिवृद्धि गर्नुपर्छ ताकि हाम्रै निजी क्षेत्रले, हाम्रै कन्ट्र्याक्टरहरूले ती आयोजना परियोजनाहरू सम्पन्न गरून्। ती कन्ट्र्याक्टरहरूले के समस्या बेहोरेका छन्, निर्माण सामग्री उनलाई ल्याउन गाह्रो भएको छ कि, समयमा अर्थ मन्त्रालयले भुक्तानी दिएको छैन कि, किनभने अहिले नै छ नि तपाईँलाई जस्तै निर्माण व्यवसायीहरूले काम सम्पन्न गरेर बिल बिजक बुझाएको नै 19 अर्ब तिर्दिन छ र उहाँहरूले बिल बिजक नबुझाएको, कम्प्लिसन रिपोर्ट नबनाएको तर काम सम्पन्न भएको करिब करिब 26-27 अर्ब रुपियाँ उहाँहरूले पाउनु छ। त्यसै गरी तपाईँले भने जस्तै राष्ट्रिय गौरवता होइन कि अरू आयोजना पनि हाम्रो जुन नेपालमा राजनीति लहरका रूपमा बनाइन्छन् ती आयोजनाको करिब करिब 6-7 खर्ब रुपियाँ चाहिँ राज्यलाई दायित्व छ। आयोजना सम्पन्न भएको छन्, कोही सुरु भएको छन्। त्यस कारणले यो एउटा यो फेरि गर्ने राजनीति नेतृत्वले नै हो।
जस्तै नि आयोजनाहरू कार्यान्वयनमा नआउँदै वा भनौँ नसकिँदै अर्को थप्ने होइन, मेरो कार्यकालमा चाहिँ यो गर्नुपर्छ भनेर अर्को थप्ने, यो प्रवृत्ति धेरै देखिन्छ हाम्रो राजनैतिक नेताहरूमा। जस्तै नेपालको पूर्वाधार निर्माणमा चाहिँ ढिलासुस्ती के कारणले भएको छ, निजी क्षेत्रको सहभागिता चाहिँ यसमा कसरी बढाउन सकिन्छ?
अब यहाँ यसको दुई तिनवटा पाटो छ। एउटा त तपाईँले हरेक मन्त्रालय हरेक वर्ष टेन्डर गर्नमा उद्यत हुन्छ। अहिले जति पनि सम्पन्न हुन नसकेका आयोजनालाई मात्रै गरौँ, नयाँ प्रोजेक्ट नराखौँ भन्न चाहिँ राजनीतिक नेतृत्वले सक्दैन, किनभने त्यो सांसद त्यो मन्त्री 5 वर्षलाई निर्वाचित भएर आएको हुन्छ, 9 महिने हो कि 1 वर्ष मन्त्री हुन्छ, उसले आफ्नो पालामा केही गर्न चाहन्छु भनेर नयाँ राख्छ। भन्दाखेरि तपाईँको ब्याकलग जुन छ पुरानो आयोजना परियोजनाहरू सम्पन्न भएको छैन, नयाँ आयोजना चाहिँ टेन्डर गर्यो, आर्थिक दायित्व भर्दै गयो। अब तपाईँ 2 अरबको आयोजनामा 10 करोड राखेर कति वर्ष राख्ने हो, 20 वर्ष लाग्यो नि त त्यो आयोजना बन्नलाई, होइन? त्यस कारणले त्यो एउटा चाहिँ समस्या छ राजनीतिक दलहरूले चाहिँ व्यवस्थापन नगरेको हुनाले।
अर्को कुरा चाहिँ जति पनि आयोजना परियोजना बनाउन सक्छौँ, कम्तीमा पनि राजनीतिक दलको मन्त्रीजीलाई उहाँको वरिपरिको विज्ञले के हुनुपर्छ भने हामीले गरेको लगानी, हामीले गरेको पूर्वाधारको लगानीले हामीलाई त्यो जुन 5वटा उद्देश्य त्यो गर्छै गर्दैन, हाम्रो आर्थिक गतिविधि बढाउँछ कि बढाउँदैन? बढाउँदैन नि। तपाईँ एउटा पोखरेलको चोकबाट चाहिँ कार्कीको डाँडासम्म चाहिँ बाटो खनेर लग्यो भने त्यो बाटोमा त्यही दिनको 2टा बस मात्रै हिँड्ने हो, त्यसले खासै आर्थिक प्रतिफल त दिँदैन नि। सामाजिक दिएला मान्छेलाई तपाईँ 20 घर र 10 घर जोड्नुभयो होला, तर त्यसले चाहिँ न व्यापार बढाउँछ न आर्थिक गतिविधि बढाउँछ, त्यसले रिटर्न दिएन। तपाईँ लगानी गरेपछि त रिटर्न पाउनु पर्ने, कि सामाजिक रिटर्न पाउनु पर्यो कि आर्थिक रिटर्न पाउनु पर्यो, होइन? अब जस्तै उद्देश्य त तपाईँले व्यापार बढाउने भन्नुभएको छ, तर व्यापारमा दिनभरिमा 2टा ट्रक हिँडेर व्यापार बढ्दैन नि। त्यसैले अब हामीले चाहिँ यो राष्ट्रिय गौरवका आयोजना त घोषणा भए, यिनको पहिला यो कार्यान्वयन गर्नु पर्यो, सक्नु पर्यो। यो जति पनि अब नयाँ नयाँ टुक्रे छन् नि, बरु यसका कार्यदल बनाएर अध्ययन गरेर 20% 10% बनेका छन् भने तिनलाई एबान्डन गर्ने, तिनी चाहिँदैनन् भने जति पनि हाम्रो रिसोर्स छ, हाम्रो जनशक्ति छ, त्यसलाई चाहिँ यो राष्ट्रिय गौरवको आयोजना बनाउनतिर लाग्ने। अर्को पाटो हामीले के हेऱ्यौँ भने नेपालमा एउटा व्यथिति के भएको छ, पहिला थियो हामीसँग थोरै स्रोत थियो, 25,000 दिएपछि गाउँमा ठुलो जनसङ्ख्या थियो, त्यहाँका मान्छेले 50,000 थपेर आयोजना परियोजनाहरू बनाउँथे साना साना। अहिले गाउँमा युवा पनि छैनन्, महिला पनि छैनन्, बुढाबुढी मात्रै धेरै छन्, गाउँमा जनशक्ति नै छैन। अहिले तपाईँ धान रोपाइँको लागि मान्छे भेटिँदैन। तर हाम्रो सरकारले के गर्छ, 5 करोडसम्मका आयोजना परियोजनाहरू उपभोक्ता समितिबाट बनाउने भनिदियो। अनि यसमा यति व्यथिति छ, आर्थिक व्यथिति, त्यसले के गर्यो भने निजी क्षेत्रको क्षमता अभिवृद्धि गरेन। गर्न त त्यहाँ निजी क्षेत्रले गर्छ, तर तपाईँले टेन्डर गर्यो भने निजी क्षेत्रले केही दस्तावेज दिनुपर्छ, उसको अफिस हुन्छ, उसले जनशक्ति राख्छ, मेसिनहरू राख्छ। भन्दाखेरि 100वटा निजी क्षेत्र आयो भने कम्तीमा अन्तिममा जाँदाखेरि 40वटा त क्षमतावान हुन्छ नि। हामीले देख्छौँ, मैले पटक पटक भन्ने पनि गरेको छु, जापान र जर्मनीका कन्ट्र्याक्टरहरूसित सहयोग लिएर चिनले प्राइभेट सेक्टरको क्यापासिटी बिल्डअप गर्यो, जोइन्ट भेन्चरमा गएर। अहिले संसार बनाउन चीन हिँडेको छ, होइन, चिनका व्यवसायीहरू। त्यस्तै हाम्रा निर्माण व्यवसायको क्षमता वृद्धि गर्नलाई यो पूर्वाधार उपभोक्ता समितिबाट बनाउने जुन एउटा राजनीतिक विकृति छ, एउटा दीर्घकालीन रूपमा नहेरेर एउटा अल्पकालीन राजनीतिक लाभका लागि जुन ल्याइएको छ, यी सबै खारेज गर्नुपर्छ। र निजी क्षेत्रलाई पनि स्पेसल फोकस राखेर, चाहे हाम्रो एडिबी होस्, वर्ल्ड ब्याङ्क होस्, सरकारले होस्, किन निजी क्षेत्र त्यसै बर्न टु बी पर्फेक्ट हुँदैन नि। निजी क्षेत्रलाई पनि बेला बेलामा ओरिएन्टेसन दिने, तिनका इन्जिनियरहरू, तिनका अरू प्राविधिक जनशक्तिहरूलाई, प्रोजेक्ट म्यानेजरहरूलाई सरकारले नै कार्यक्रमहरू आयोजना गरेर आयोजना परियोजना कसरी चाँडै बनाउन सकिन्छ, व्यवस्थापकीय क्षमता कस्तो हुनुपर्छ भनेर त्यस्तो खालको तालिम पनि दिनुपर्छ। किन अन्तिममा गएर मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा 1 अरबको बजेट राखे पनि, मन्त्रालयले टेन्डर गरे पनि गर्ने काम त आखिर कन्ट्र्याक्टरले नै हो नि।
जस्तै नि अध्ययन, अनुसन्धान र अनुगमन, यो तिनवटा कुरामा सरकार सधैँ चुकेको पाइयो होइन।
हजुर,
राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष हुनुहुन्छ तपाईँ, लामो समय त्यहाँ बसेर काम गर्नुभयो। राष्ट्रिय योजना आयोगले चाहिँ कसरी अनुगमन, अनुसन्धान के कसरी गरिरहेको छ राष्ट्रिय गौरवका आयोजनाहरूमा?
एउटा त अब लामो समय 16 महिना बसेको हुँ, 8 महिना त भूकम्पले को व्यवस्थापन गर्दै गयो, करिब करिब 8 महिना थियौँ। तर हामीले चाहिँ गर्दाखेरि कमसेकम त्यति बेला के गर्यौँ भने टुक्रे आयोजना भाग 2 निकाल्ने भन्ने हुन्थ्यो राष्ट्रिय योजना आयोगको। अब हाम्रो भाषाको चलनमा एउटा भाग 1 भन्छ रातो किताब, अर्को भाग 2 भन्छ। हामीले भाग 2 हटाइदियौँ, किन त्यसमा 50,000 1 लाखका आयोजना परियोजना हुन्थ्यो, यो टुक्रे नगर्ने। अब यो स्थानीय सरकार त्यति बेला त अब सङ्घीयतामा गइसकेका थिएन, जिल्ला विकास समिति थियो, उहाँहरूले गर्नुहुन्छ, मन्त्रालयले गर्छ, राष्ट्रिय योजनाले नगर्ने भनेर त्यो एउटा हटाइदियौँ। अर्को कुरा राजनीतिक दलहरूको अब 601 जना सांसद हुनुहुन्थ्यो त्यति बेला, अब सबैको माग हुन्छ मेरो निर्वाचन क्षेत्रमा विकास गरौँ भन्ने, उहाँहरूले दिएका सडक मात्रै करिब करिब 1000 हामीले अनुसूचीमा लगेर राखिदियौँ, ताकि त्यसलाई प्राविधिक रूपले त्यसको सामाजिक उपादेयताको हिसाबले, आर्थिक उपादेयताको हिसाबले, वातावरणीय प्रभाव हेरेर अध्ययन गरेर मात्रै कार्यान्वयन गर्ने भनेर अनुसूचीमा लगेर राखिदियौँ, ताकि के हो भने ठिक छ गर्न त हो, तर तिनीहरूको पहिला हेर्नु पर्ने तिनीहरूको उपादेयता छ कि छैन हाम्रो उसमा, त्यसरी चाहिँ अलिकति अनुशासन गर्ने कुरा प्रयास गरेका थियौँ। र त्यति बेला पनि हामीले केही राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ को अनुगमन गरेर एउटा रिपोर्टै तयार पारेका थियौँ, के कारणले यी राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न हुनन् भन्ने। मैले भने नि करिब करिब 2 दर्जन जति कारण छन् होइन। र त्यति बेला त्यो ट्रान्जिसन फेज भएको कारणले र सम्पन्न नभएका, मलाई थाहा छ एउटा सुर्खेत जाजरकोटको एउटा पुल धेरै वर्षतिर भएको थिएन, हामी पनि त्यहाँ गएका थियौँ र त्यो अलिकति सुरुवात गरिदिने प्रयास गरेका थियौँ। छोटो समयमा केही हामीले नयाँ केही गर्न खोजेका थियौँ, तर के थियो भने देश चाहिँ नयाँ संविधान बन्ने सङ्घीयतामा जाने, हामी ट्रान्जिसनमा भएको हुनाले नेतृत्वले पनि अहिले केही नगर्ने, किनभने नयाँ सिस्टम प्रणाली आएपछि गर्छ भन्ने खालको चाहिँ सोचाइ थियो।
नेपालमा जुन 2 दर्जनभन्दा बढी राष्ट्रिय गौरवका आयोजनाहरू छन्, ती साँच्चीकै गौरव गर्न लायकका आयोजनाहरू छन् त?
छन् होइन, त्यो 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 जुन हिसाबले उद्देश्यले बनाउन खोजिएको हो, चाहे तपाईँ पशुपतिको पुनर्निर्माण होस् होइन, सम्पदाको होस्, लुम्बिनीको होस्, एयरपोर्टहरूको कुरा हुन्, ठुला ठुला जलविद्युत आयोजनाहरू, सिँचाइ आयोजनाहरू, तिनी राष्ट्रिय गौरवकै हुन्। तिनले देशमा तिनलाई समयमा सम्पन्न गर्यो भने तिनले आर्थिक गतिविधि र तिनको सञ्चालनमा पनि ध्यान दिनुपर्छ। जस्तै पोखराको एयरपोर्ट त हामीले राष्ट्रिय गौरव भनेर बनायौँ, तर खै त अब अन्तर्राष्ट्रिय स्तरबाट प्लेनै आउन सकेनन्। त्यस कारणले पूर्वाधार निर्माण गर्ने, त्यसलाई सम्पन्न गर्ने पाटो एउटा भयो, अनि पछि त्यसको व्यवस्थापनको पाटो पनि ध्यान राख्नुपर्ने हुन्छ। किनभने हामीले बाटो बनायौँ तर त्यसलाई चाहिँ बजार र कच्चा पदार्थ, उद्योग र कच्चा पदार्थसँग जोडेनौँ भने त त्यो बाटाको काम छैन नि। त्यसै भएर हामीले जहिले पनि सडक भनेको चाहिँ कच्चा पदार्थ उद्योग र उद्योग र बजार, बजार र उपभोक्ता, यदि यो सञ्जाल जोडेन भने त सडकको काम छैन। त्यही हिसाबले जस्तै पोखराको राष्ट्रिय गौरव आयोजना भनेर बनाइयो, तर त्यसको कुनै पनि अन्तर्राष्ट्रिय उडान गराउन व्यवस्थापन सफल नभएको कारणले गर्दाखेरि यस्ताले प्रतिफल नदिन सक्छन्। तर जति पनि राष्ट्रिय गौरवका आयोजना घोषणा गरेका थिए तिनले राष्ट्रिय गौरवकै हुन् र तिनले देशको अर्थतन्त्रलाई नै चलायमान बनाउँथे, तर त्यसको व्यवस्थापकीयपन, त्यसलाई चाहिँ लङ टर्मसम्म लाने, त्यससित जोडिएका पूर्वाधारका विषय नभएर राजनीतिक, अब अन्तर्राष्ट्रिय सम्बन्ध, त्यससित अब त्यहाँ चाहिँ सञ्चालन गर्न सक्ने जुन निजी क्षेत्र होइन, त्यो समन्वयको पाटो पनि बहुत एकदम इम्पोर्टेन्ट छ। जस्तै अहिले पोखराहरूकै कुरा गऱ्यो भने अब अहिलेको सरकारले कमसेकम त्यहाँ कहाँ कुन कुन अन्तर्राष्ट्रिय स्तरको प्लेन ल्याउनुपर्छ, टुरिस्टहरू त आउँछन् नि पोखरामा, त्यो पाटो चाहिँ ध्यान दिनुपर्छ।
जस्तै नि पूर्वाधार विकासका लागि चाहिँ अन्तर्राष्ट्रिय सहयोग कतिको महत्त्वपूर्ण हुन्छ? जस्तै नेपालले अन्तर्राष्ट्रिय सहयोगहरूलाई चाहिँ अझै कसरी प्रभावकारी बनाउन सक्छ होला?
अब अहिले हामीले तपाईँले अहिले बजेटको अवस्था हेर्नुहुन्छ भने 1860 अर्बको बजेट ल्याएको छ होइन। अब 1400 कति चाहिँ राजस्व उठ्छ भनेर लागेको छ। हामीले गएको वर्ष करिब करिब 1050-60 अर्ब मात्रै राजस्व उठेको थियो। यो पटकको पनि छाँट हेर्दाखेरि 1100 अर्बभन्दा बढी राजस्व उठ्दैन। त्यही भएर जुन त्यो 6-7 खर्बको जुन खाडल छ त्यो नै हाम्रो लागि अब वैदेशिक सहायता ऋणबाट चढाउने हो। अब उदाहरणको लागि अहिले पुँजीगत खर्च हामीसँग 352 अर्ब जति छ। चालु खर्च हामीले चालु खर्चमा फेरि प्रदेश र स्थानीय सरकारको पुँजीगत खर्च पनि पर्छ केही प्रतिशत, त्यो चाहिँ छ। त्यो अब विकास गर्ने पैसा त सबै हामीले उठाएको राजस्वले हाम्रो तलब भत्ता चाहिँ पुग्दैन भनेपछि विकास खर्च त ऋण लिने नै हो पूर्वाधारलाई। तर पूर्वाधारमा ऋण लिनलाई कुनै समस्या छैन। जस्तै तपाईँले अब कुनै एउटा जलविद्युत बनाउन ऋण लिनुभयो, तर त्यसलाई समयमा सम्पन्न गर्नुभयो भने त्यसले 7 वर्षमा सम्पन्न भएर त्यसले त अनि प्रतिफल दिन सक्छ नि। जब निजी क्षेत्रले जलविद्युत बनाएर 25 वर्षमा फाइदा कमाएर सरकारलाई हस्तान्तरण गर्न सक्छ भने सरकारले पनि ऋण लिएर त्यस्तो चिज बनाएर अनि फाइदामा जान्छ। हो त्यस्ता अथवा ट्रान्समिसन लाइन, तपाईँको विद्युत उत्पादन भएको छ अहिले धेरै निजी विद्युत उत्पादनकर्ताको, तर उहाँहरूको विद्युत चाहिँ बेच्न पाउनु भएको छैन, किनभने ट्रान्समिसन लाइन छैन। भारतको बजारमा लान होस् अथवा हाम्रै बजारमा छोड्नलाई चाहिँ ट्रान्समिसन लाइन छैन, विद्युतीय प्रसारण लाइन। उत्पादन भएको ब्याङ्कबाट ऋण लिएर उत्पादन गरेको बिजुली त खेर गयो नि, त्यो त राष्ट्रकै लस हो।
जस्तै नि अर्बौं रकम अहिले लगानी भएर थाँती अवस्थामा छन् यो राष्ट्रिय गौरवको आयोजनाको नाममा, हैन? यो काम त जति छिटो सक्यो त्यति नै देशलाई चाहिँ आर्थिक भार कम हुने हो नि त।
तपाईँले
यो जति लम्ब्याइयो त्यति नै यसको त मूल्य दिनानुदिन बढ्दैछ। यसमा चाहिँ किन कसैको ध्यान गइरहेको छैन?
अब फास्ट ट्र्याककै कुरा गरौँ। फास्ट ट्र्याक चाहिँ 2072 सालमा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बिडिङ गरेर एउटा कम्पनीलाई दिने भनेको थियो। अब त्यो इन्डियन कम्पनी पर्न गयो आइएलएफएस भन्ने। अब उसलाई हामीले 118 अर्बमा त्यो प्रोजेक्ट दिन खोजेका थियौँ। अब स्क्यालेसन भएर समय गएर कमसेकम 150 अर्ब जतिमा बन्थ्यो होला। तर त्यहाँ चाहिँ सर्वोच्च अदालत लगायत राजनीतिक दलहरूले त्यसलाई रोक्नुभयो र अहिले अनि पछि हामीले अब सेनालाई दियौँ। फेरि नेपाली सेना के हो भने अब सरकारले अराएको काम त नो भन्न त मिलेन।
अब सेनाले मलाई ल्याऊ भनेर मागे त होइन, यिनै राजनीतिक दलले हामी सक्दैनौँ सेनाले बनाइदियो भनेको हो, होइन। त्यस कारणले सेनालाई बनाउनु दियो। अब सेनाले पनि त आफ्नो क्षमता अभिवृद्धि गर्नु पऱ्यो। फास्ट ट्र्याक त सेनाले बनाएको अनुभव छैन। अब कोरिडोर कर्णालीका एकदम कडा ठाउँमा, अप्ठ्यारा ठाउँमा विस्फोटन गरेर सडकहरू खोलेको अनुभव छ, तर यो अब हाई राइज बिल्डिङ ब्रिजहरू बनाएको अनुभव छैन। अब अहिले गर्दाखेरि करिब करिब यो 4 खर्बमा पनि सकिँदैन होला यो अब अहिले, किन यसको ढिला भयो। 4 वर्षमा 76 77मा सम्पन्न हुने 81 भयो, अब यो अझै 2 वर्ष 3 वर्ष लाग्छ होला। भन्दाखेरि तपाईँले पाउने प्रतिफल पाउनु भएन, किनभने एउटा ट्रक वीरगन्जबाट काठमाडौँ यो नारायणघाटको बाटो आउँदाखेरि र यो फास्ट ट्र्याकमा जाँदाखेरि एउटा ट्रकले मात्रै 40 लिटर डिजेल बचत गर्थ्यो, होइन। अब त्यत्रो बचत हुन्थ्यो नि, आजसम्म कति बचत भइसक्थ्यो। अब यता 118 अरबको लगानी बढेर 150 अरबमा सकिने, अब 4 खर्ब लाग्ने भयो, किनभने सिमेन्ट महँगियो, सामान महँगियो, सबै चिज महँगो भयो नि त, जनशक्ति पनि महँगो भयो। त्यस कारणले त्यसबाट प्राप्त हुने प्रतिफल त ढिलो र महँगो हुने भयो नि हामीलाई। यो कुरा चाहिँ यो राष्ट्रिय गौरवका आयोजना यस्तो नहोस् भनेर बनाइएको हो। र यसमा अझ के छ भने तपाईँले ऋणबाट ल्याएको, विश्व ब्याङ्क, एडिबी अरू कसैबाट ऋण लिएर चाहिँ बनाएका आयोजना परियोजना सम्पन्न समयमा भएपछि त त्यसले प्रतिफलले ऋण तिर्न सकिन्थ्यो, त्यसले बढाएको आर्थिक गतिविधि, त्यसबाट उठेको राजस्व, होइन।
जस्तै नि यो ऋण लिएर बनाउने कुरा जुन भयो नि, यो ऋण लिँदाखेरि अझ विदेशी मुलुकहरूसँग पनि ऋण लिँदाखेरि चाहिँ के कस्ता जोखिमहरू हुन्छन्?
होइन, अब हामीले अहिलेसम्म लिएको ऋण विशेष गरी जापानबाट, एडिबी, वर्ल्ड ब्याङ्क यस्तैबाट लिइराखेका छौँ ऋण। त्यो एकदम सहुलियत रूपमा ऋण छ, थोरै मात्रै चिनबाट पनि लिएको छ। तर यस्ता ऋणहरू चाहिँ के छ भने हामीले अहिलेसम्म सस्तोमा पाइरहेछौँ। तपाईँलाई त्यो 2% भन्दा कममा हामीले चाहिँ यस्तो ऋण पाएछौँ।
तर नेपाललाई चाहिँ पहिला ऋण लिने अनि पछि त्यसलाई चाहिँ अनुदान बनाइदिनु भनेर चाहिँ हात जोड्ने देश भन्छन् नि।
त्यो गरेको छ। जापानले चाहिँ ऋण लिन्छौँ हामीले, ऋण तिर्नलाई फेरि ऋण माग्छौँ, अनि लास्टमा ल हाम्रो गरिदियो भने उसले मिना पनि गरिदिएको छ। तर विश्व ब्याङ्क एडिबीले गर्दैनन्, उनी त ब्याङ्क नै भए। तर त्यो के छ भने 30 देखि 40 वर्षमा तपाईँले तिर्न पाउनुहुन्छ। ऋणको प्रकृति हेरिकन अब कस्तो सम्झौता गर्नुपर्छ। कुनै कुनै चाहिँ फेरि 7 वर्ष 5 वर्षसम्म तपाईँलाई तिर्न पर्दैन, होइन। किन त्यो त तपाईँले जस्तै कुनै आयोजना परियोजना बनायो भने त त्यसले 5 वर्षपछि त प्रतिफल दिन थाल्छ नि। भने त्यो ऋण लिएर उत्पादनशील पूर्वाधारमा लगाएर हाम्रो व्यवस्थापन चाहिँ हामीले राम्रो गरेर त्यो आयोजनाबाट प्रतिफल लिएर देशलाई अर्थतन्त्रलाई फाइदा गर्यो भने त ऋण लिनु कुनै नराम्रो छैन। तर सहुलियत ऋण चाहियो र 40 वर्षसम्म तिर्न सक्ने ऋण चाहियो। यदि तपाईँले महँगो ब्याजमा ऋण लिनुभयो र त्यसले प्रतिफल नदिने आयोजना परियोजनामा लगानी गर्नुभयो भनेपछि हामी ऋण तिर्न सकेनौँ भने भोलि हामी अप्ठ्यारो अवस्थामा पर्छौँ। तर अहिलेसम्म हामी त्यस्तो ऋण तिर्न नसक्ने अवस्थामा चाहिँ पुगिसकेका छैनौँ।
जस्तै कुनै पनि राष्ट्रिय गौरवका आयोजनाहरूको काममा चाहिँ राजनैतिक दलको हस्तक्षेप हुने गर्दछ?
छ। अब राजनीतिक दलहरूको सङ्घीय लेभलमा नभए पनि स्थानीय स्तरमा जस्तै निर्माण सामग्री आपूर्ति गर्नको लागि तपाईँले नारायणघाट बुटवलको चाहिँ सडक किन ढिलो भयो भन्दा एउटा त तपाईँले जग्गा प्राप्तिमा ढिलो गर्नुभयो, 2 वर्ष जति लाग्यो। तपाईँले विद्युतको पोल हटाउन ढिलो गर्नुभयो। त्यसपछि स्थानीय तहका सरकारहरू सबै राजनीतिक दलहरूका विभिन्न राजनीतिक दलका निर्वाचित भएका छन्, त्यहाँ निर्माण सामग्री उठाउन चाहिँ हस्तक्षेप भयो त्यो कम्पनीले, होइन। अब त्यो त पहिल्यै क्लियर गर्नुपर्छ नि, टेन्डर दिँदाखेरि नै तपाईँले राइट अफ वे क्लियर हुनुपर्छ, विद्युतका पोलहरू ठिक्क पारेर दिएन उसले चाँडै बनाउने हो। अब हाम्रो के भयो भने त्यो कम्पनीलाई मात्रै गाली गऱ्यौँ, तर कम्पनीले गर्न नसकेका पछाडिका कारणहरू पनि हामीले केलाएर हेर्नुपर्छ, होइन। कम्पनीले पनि ढिला सुस्ती गरेको छ, उसले किन ढिला सुस्ती गर्यो त्यो अर्को पाटो भयो। हाम्रो कन्ट्र्याक्ट म्यानेजमेन्टमा हेर्नु पऱ्यो, जसरी हामीले सम्झौता गर्छौँ त्यसमा हाम्रो कर्मचारी संयन्त्रको दक्षता बढाउनु पर्ने हुन्छ, किनभने त्यो अब नयाँ नयाँ परिवेश आइसकेको छ। अर्को कुरा चाहिँ पूर्व तयारी बिना टेन्डर गरिसकेपछि निर्माण व्यवसायले गर्न सक्दैन। तपाईँ कलङ्की थानकोटको बाटो, होइन, नागढुङ्गाको बाटो पहिला धेरै विवाद भयो नि, त्यहाँ कतिवटा 6-7 वटा स्टे अर्डर आइसकेको थियो। तपाईँले कसैको घर भत्काउनु पाउनुहुन्न, त्यो घरवालाले गएर अदालतमा चाहिँ स्टे अर्डर माग्यो भने अदालतले लौ उहाँको अहिले नभत्काउनु भनेर दिन्छ, किनभने त्यो व्यक्तिको सम्पत्तिको कुरा भयो। तर अब तपाईँले निर्माण व्यवसायलाई टेन्डर गरिदिनु भयो, उसलाई ल तपाईँले चाहिँ अब 12 मिटरको बाटो बनाउनुहोस् भनेर अथवा 20 मिटरको बाटो बनाउनुहोस् भन्यो, तर बिचबिचमा परेका घर त्यो जग्गा व्यक्तिको त त्यो त सरकारको काम हो नि।
यो कानुनी जटिलता, नीतिगत समस्याहरू धेरै नै छन् होइन। जस्तै अन्तिममा नेपालको प्रमुख योजना र विकास परियोजनाहरूको मूल्याङ्कन गर्दा चाहिँ अब के कस्ता कुरामा ध्यान दिइनुपर्छ?
सबभन्दा पहिले पूर्वाधारमा जति पनि हामीले लगानी गर्छौँ, हामीले अङ्ग्रेजीमा भन्छ एलोकेसन इफिसियन्सी भन्छ कि हामीले लगानी गरेको प्रतिफल प्राप्त गर्छौँ गर्दैनौँ, चाहे त्यसले राजस्व अभिवृद्धिमा, चाहे व्यापार बढाउनेमा, चाहे आर्थिक गतिविधि बढाउनेमा गर्छ कि गर्दैन। त्यसले एउटा सामाजिक अथवा देशलाई एकताबद्ध गर्ने बाहेक अरू चिजमा चाहिँ त्यसको प्रतिफल प्राप्त हुने पूर्वाधारमा मात्रै लगानी गर्नु पर्यो। र ती पूर्वाधारहरू निर्माण व्यवसायलाई बनाउन दिँदाखेरि पूर्व तयारी सरकारले सम्पूर्ण गरेर मात्रै बल्ल टेन्डरमा जानु पर्यो। पूर्व तयारी नगरिकन गर्दाखेरि आयोजनाको समय लम्बिने, खर्च लम्बिने, प्रतिफल प्राप्त गर्न ढिलो हुने। अर्को कुरा चाहिँ क्षमता पनि बढाउनु पर्यो। सरकारी संरचनाको त्यहाँ आवश्यक जनशक्ति, इन्जिनियरहरू, व्यवस्थापकहरू र तिनीहरूलाई अप्ठ्यारो पारेका कानुन नीतिहरू पनि संशोधन गरिदिनु पर्यो। अनि अर्को कुरा चाहिँ स्थानीय तहका राजनीतिक दलले त्यो आयोजना परियोजनालाई आफ्नो राजनीतिक अथवा आफ्नो क्षेत्रीय स्वार्थले चाहिँ त्यसमा हस्तक्षेप गर्नु भएन एउटा। अनि यो राष्ट्रिय गौरवका आयोजना जुन देशका महत्त्वपूर्ण छन् त्यसलाई छुट्टै एउटा सनसाइन ल भन्छ। यी अरू धारा सारा खाने पिउने कि ठुला आयोजनालाई छुट्टै एउटा कानुन बन्नु पर्यो। खरिद प्रक्रिया, जग्गा प्राप्ति, वातावरणीय सम्बोधन गर्ने, म्यानेजरहरू हायर गर्ने, फायर गर्ने, रिसोर्स मोबिलाइज, छुट्टै एउटा सनसाइन ल 10 वर्षलाई त्यो बनाएर गयो भने मात्रै पूर्वाधारको हामीले चाँडै विकास गर्न सक्छौँ।
हस् हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले ओझेलमा परिरहेका राष्ट्रिय गौरवका आयोजनाहरूको कुराकानी गरेका थियौँ। 24वटा राष्ट्रिय गौरवका आयोजनाहरू अझै कार्यान्वयन हुन सकेका छैनौँ। अरबौं रकम देशको ढुकुटीबाट निकालेर त्यहाँ कार्यान्वयनमा ल्याइएको छ, तर के त्यसले सार्थकता पाएको छ त? राष्ट्रिय गौरवका आयोजनाहरू अब कसरी अगाडि बढ्नुपर्छ र गफ मात्रै लाउने काम चाहिँ नगर्ने हाम्रो सरकारको जुन एउटा पुरानै बानी छ यसलाई चाहिँ अब कसरी सुधार गर्नुपर्छ भन्ने विषयमा कुराकानी गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोख्रेलज्यू। एपी टक टाइमको समय आजको लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।